नमस्कार। आउनुहोस्, आज हामी समयको पछाडि फर्किएर एउटा अमूल्य खजाना खोल्दैछौँ। यो हो अखण्ड ज्योतिको नोभेम्बर 1946 को अङ्क, जसलाई परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीले लेख्नुभएको हो। हेरौँ है त, यसमा लुकेको ज्ञान आज हाम्रो जीवनको लागि कत्तिको सान्दर्भिक छ।
गुरुदेवले यस अङ्कको सुरुवात नै एउटा यस्तो शक्तिशाली सूत्रबाट गर्नुभएको छ जसले भन्छ, भलाइ गर्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हो। यो केवल एउटा भनाइ मात्रै होइन, यो त एउटा सार्थक जीवन जिउने मार्गदर्शक सिद्धान्त हो र भन्नुपर्दा यो पुरै अङ्कको सार पनि यही हो।
ल, अब हाम्रो यात्राको पहिलो चरणमा प्रवेश गरौँ। त्यो हो हाम्रो मनभित्र लुकेर बसेका शत्रुहरूलाई चिन्ने र जित्ने। गुरुदेवको भनाई एकदम स्पष्ट छ। जबसम्म हामी यो भित्री लडाईँ जित्दैनौँ, तबसम्म बाहिरी संसारमा शान्ति खोज्नु त बालुवामा पानी खन्याए जस्तै हो।
हामी सबैको मनमा कहिलेकाहीँ प्रश्न उठ्छ होला, होइन त? यो रिस, यी नराम्रा सोच र यी गलत इच्छाहरूलाई आखिर कसरी जित्ने होला? यो हामी सबैको साझा सङ्घर्ष हो र खुसीको कुरा, गुरुदेवले यसको एकदमै व्यावहारिक समाधान दिनुभएको छ।
हाम्रो सबैभन्दा पहिलो र सायद सबैभन्दा डरलाग्दो शत्रु हो क्रोध। यो एकछिनको भावना मात्रै कहाँ हो र? यो त एउटा यस्तो आगो हो जसले हाम्रो विवेक, हाम्रो स्वास्थ्य अनि हाम्रा सम्बन्धहरूलाई भित्रैदेखि डढाएर खरानी बनाइदिन्छ।
अझ क्रोधले हाम्रो शरीरमा गर्ने असर त झनै डरलाग्दो छ। सोच्नुहोस् त, यसले मुटुलाई हानि गर्छ, पाचन प्रणाली गडबड बनाउँछ, हाम्रो नसालाई कमजोर पार्छ र रगतमा एड्रिनालिन जस्ता विष खोल्छ। भन्नुको मतलब रिसाउनु भनेको अरू कसैलाई होइन, आफैलाई विष पिलाउनु जस्तै रहेछ।
क्रोधपछि अर्को भित्री शत्रु आउँछ, नकारात्मक विचार। यी विचारहरूले हाम्रो मनमा बेचैनी, डर र दुःखको यस्तो चक्रव्यूह बनाउँछन् कि त्यसबाट बाहिर निस्कनै गाह्रो हुन्छ। यिनीहरूले त हाम्रो मानसिक शान्तिलाई धमिराले काठ खाएझैँ भित्रभित्रै खाइदिन्छन्।
त्यसो भए उपाय के त? गुरुदेवले एउटा सरल तर एकदमै शक्तिशाली चार चरणको विधि सिकाउनु भएको छ। पहिलो, खराब विचार आउने बित्तिकै ए, यो आयो है भनेर सचेत हुने। दोस्रो, त्यसलाई त्यहीँ रोक्ने। तेस्रो, त्यसको ठाउँमा तुरुन्तै कुनै राम्रो पवित्र विचार ल्याउने। र चौथो, यो अभ्यासलाई आफ्नो बानी नबनेसम्म गरिरहने।
अब एउटा एकदमै महत्त्वपूर्ण शब्दको कुरा गरौँ, वैराग्य। धेरैले सोच्छन् कि यसको अर्थ घर, परिवार, समाज सबै छोडेर भाग्नु हो, तर होइन। गुरुदेवले यसको साँचो अर्थ खोल्नु भएको छ। वैराग्य भनेको आफ्नो कर्तव्य छोड्नु होइन, बरु कामको फल र अनावश्यक इच्छाहरूप्रतिको मोह छोड्नु हो।
मनलाई नियन्त्रण गर्ने कला सिकेपछि अब अर्को प्रश्न आउँछ, यो भित्री कुशलतालाई बाहिरी संसारमा आफ्नो काममा कसरी उतार्ने हो? यही हो कर्म र वैराग्यको सन्तुलित मार्ग।
यहाँ दुईवटा बाटो देखिन्छ। गलत बाटो हो जिम्मेवारीबाट पन्छिएर संसार नै त्याग्नु, तर सही बाटो हो संसारमै रहेर आफ्ना सबै कर्तव्य पूरा गर्दै केवल भित्री मोह र आसक्तिको त्याग गर्नु।
यो त भगवद्गीताको केन्द्रीय शिक्षा कर्मयोगको सिद्धान्त नै हो। फलको इच्छा बिना कर्म गर्नु नै साँचो योग हो। यसले हामीलाई काममा डुब्ने तर त्यसको बन्धनमा नपर्ने अद्भुत कला सिकाउँछ।
यसको सार के हो भने संसारमा एकदमै सक्रिय रहने, आफ्ना सबै जिम्मेवारीहरू कुशलतापूर्वक पूरा गर्ने, तर मनलाई भने स्वतन्त्र र अनासक्त राख्ने। यही हो कर्म र वैराग्यको सुन्दर सन्तुलन।
अब यो चर्चालाई अझै माथिल्लो स्तरमा लैजाउँ। अब कुरा गरौँ जीवनको उच्च उद्देश्यको। त्यो हो भित्री शक्ति र साँचो धर्मको सञ्चय गर्नु।
जब हामी शक्ति भन्छौँ, यसको अर्थ शारीरिक बल मात्रै होइन। यो त त्यो भित्री मानसिक र आध्यात्मिक बल हो जसले जीवनको हरेक आँधी बेहेरीमा हामीलाई स्थिर र शान्त राख्छ। तर यो भित्री शक्ति कसरी जम्मा गर्ने त? गुरुदेवका अनुसार साहसका साथ कठिनाईहरूको सामना गरेर, आफ्नो इन्द्रियहरूलाई नियन्त्रणमा राखेर, सधैँ सत्यको बाटोमा हिँडेर र निस्वार्थ भावले अरूको सेवा गरेर यो अमूल्य शक्ति सञ्चय हुन्छ।
शक्तिको साथसाथै धर्मको सही अर्थ बुझ्नु पनि उत्तिकै जरुरी छ। गुरुदेव भन्नुहुन्छ, धर्म कुनै पन्थ वा सम्प्रदायमा सीमित हुँदैन। धर्म त मानवताको विश्वव्यापी कर्तव्य हो, जसको जग प्रेम, सेवा र एकतामा टिकेको हुन्छ।
यसलाई एउटै वाक्यमा समेट्ने हो भने धर्मको वास्तविक स्वरूप नै प्रेम र भाइचारा हो। कुनै पनि सच्चा धर्मको अन्तिम लक्ष्य मानिसलाई तोड्नु होइन, प्रेमले जोड्नु हो। वाह, कति गहिरा कुराहरूमा हामीले चर्चा गर्यौं।
अब यतिबेरसम्म हामीले सिकेका मुख्य सन्देशहरूलाई एकचोटि सारांशमा हेरौँ न त।
पहिलो, हाम्रो भित्री जीवन वा साधनाका लागि केही सूत्रहरू। क्रोधलाई जित्ने, नकारात्मक विचारलाई सकारात्मकताले बदल्ने, इच्छाहरूबाट अनासक्त हुने, कर्तव्यबाट भाग्ने होइन र हरेक प्राणीमा ईश्वरलाई देखेर प्रेमपूर्वक सेवा गर्ने।
र अब हाम्रो सांसारिक जीवनका लागि केही सूत्रहरू। कर्मयोगको अभ्यास गर्ने, सत्य र सेवा मार्फत भित्री शक्ति जम्मा गर्ने, धर्मलाई संकीर्णतामा होइन विश्वव्यापी प्रेमको रूपमा बुझ्ने र सधैँ याद राख्ने कि सबैभन्दा ठूलो बुद्धिमानी भनेकै अरूको भलाइ गर्नु हो। र अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं, यति सुन्दर ज्ञानलाई आफ्नो जीवनमा उतार्न हाम्रो पहिलो कदम के होला? चाहे त्यो रिसलाई जित्ने एउटा सानो प्रयास होस् वा कसैको लागि गरिएको निस्वार्थ सेवा, सुरुवात त आजैबाट हुन सक्छ। यसमा अवश्य विचार गर्नुहोला।